हेलो एभ्रिवान, आज चाहिँ 20 गते हो अनि आज चाहिँ हामी सखरे जान लागेको, दिदी, म र दाइ। सो म रेडी भइसकेँ, दिदीलाई कुर्दैछु। Let's go. अहिले चाहिँ हामी हेल्थ पोस्टदेखि पारिपट्टि कोर्नामको उकालो जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो बारीहरू मिलाउँदैछौँ, बारीहरू पत्केर। अनि बिहान बिहानको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। अनि हामी बिहान बिहानको भ्यू हेर्दै उकालो चढ्दैछौँ। यहाँनिर चाहिँ हामी गोरेटो बाटो जाँदैछौँ, सानो बाटो। अनि यहाँबाट अलि माथितिर चाहिँ रोड थियो, तर यो बाटोमा चाहिँ सबै अहिले शीतहरू परेर सबै चिप्लो चिप्लो भएको रहेछ अहिले। अनि दिदी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म पछि पछि जाँदैछु। यहाँ चाहिँ एउटा खोला आइपुगेको छ, बाँगादीप भन्ने ठाउँ हो यो उतापट्टि चाहिँ। अनि यहाँनिर चाहिँ एउटा खोला आइपुगेको छ, जुन चाहिँ बर्खा बेला चाहिँ तर्न नै सकिँदैन अरे। अनि अहिले चाहिँ सानो छ, तर चिसो छ यहाँको पानी चाहिँ। अनि यहाँबाट चाहिँ चिसो हावा नि आइरहेको थियो। अनि यहाँ चाहिँ हाम्रो दिदी हाई भन्दै जाँदै हुनुहुन्छ, अनि पछि म जान्छु। यहाँनिर चाहिँ हामी खाजा खायौँ, एकछिन बस्यौँ, दाइले नै भेटाउनु भयो हामीलाई। खाजा खाएर हिँड्यौँ हामी। अनि हामीले चाहिँ आङसुम दिदीलाई नै भेट्यौँ। अनि उहाँ चाहिँ सखरीकै स्टाफ हुनुहुन्छ। अनि हामी सँगै जान चारजना भएर गयौँ। पछाडि दाइ हुनुहुन्छ, अगाडि आङसुम दिदी हुनुहुन्छ, अनि हाम्रो दिदी हुनुहुन्छ। हामी चाहिँ अब फेरि यहाँदेखि अर्को उकालो सुरु हुन्छ, अनि अर्को अझै उकालो छ। अनि त्यहाँनिर हामी एकछिन थकाइ मारेर बसिरहेको थियौँ। अनि हाम्रो दिदीले चाहिँ यहाँनिर एकछिन बसेको बेलामा कुरो टिपौँ न भन्दै टिप्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो दाइले केही भन्नुहुन्छ अरे, लु सुनौँ है त हाम्रो दाइले के भन्नुहुन्छ।
यो हाम्रो चाहिँ हिमाल यात्रा हो, बाङ्गादेवीदेखि आउनुपर्छ। हाम्रो पाखराङ लाग्छ उकालो, हामी चढ्दैछौँ उकालो सिँढी। ल पाखराङ लाग्छ ट्याक्राक्क।
यति भन्नुभयो। फाइनल्ली उकालो सकिसकेपछि हामी डाँडामा आएर एकछिन बस्यौँ। अनि एकछिन बसिसकेपछि थकाइ मारेपछि फेरि हामी गयौँ हेल्थ युनिटतिर। हामी चाहिँ बल्ल बल्ल हेल्थ युनिट आइपुग्यौँ। अनि दिदीभित्र बसिरहनु भएको थियो। अनि यहाँ एक दुईजना मान्छेहरू नि आएर पर्खिरहनु भएको रहेछ।
नमस्कार दिदी।
हामी त्यो बेलुका त्यहीँ बस्यौँ र भोलिपल्ट बिहानै हाम्रो दिदीसँग